खाँदबारीकी प्रजिना शाक्यले 21 दिनसम्म चलेको धिमे बाजाको प्रशिक्षण लिनुभयो। 3 सातासम्म उहाँले धिमे बाजा र बाँसुरी बजाउनका साथै चर्या नृत्य समेत सिक्नुभयो। प्रजिनासँगै नेवार समुदायका खाँदबारीका 65 जना युवा युवतीले आफ्नो समुदायका बाजागाजाको प्रशिक्षण लिए। नेवा मिसा दबु खाँदबारीले आयोजना गरेको प्रशिक्षणमा लहरै बसेर बोल, सुर र तालमा बजाइएको धिमे बाजाको तालमा उनीहरू नृत्य प्रदर्शन गर्न सक्ने भएका छन्।
बाजा छ भन्ने कुरा नै हामीले भर्खरै बुझ्दैछौँ। बाजामा पनि धुनहरू हुँदो रहेछ। अरू बाजा, अरू जाति सम्प्रदायको अर्कै बाजाहरू छन् भने हाम्रो हरेक बाजाको त्यो तालहरूमा शब्दहरू नै फरक फरक हुँदो रहेछ, फरक रहेछ हाम्रो बाजा नै। अनि हरेक पूजा अनिदेखि लिएर विवाह व्रतबन्ध हरेकमा यो बाजा सुरुवातमै आवश्यक पर्ने रहेछ। तर हामी यसको यो बेगर चाहिँ अधुरो तरिकाले नै हाम्रो परम्पराहरू निभाउँदै आइरहेको रहेछ। भनेपछि हामी एकदमै यो भएपछि अब पूर्ण रूपमा चाहिँ हाम्रो पूर्णता पाएको छौँ हामीले चाहिँ हाम्रो संस्कार।
संस्कृति बचाउनु पर्छ भन्ने तर्खरमा चाहिँ हामीले चाहिँ गुरु बोलायौँ अनि त्यसपछि हामीले सिक्यौँ।
ऐतिहासिक महत्त्वको बाजा संरक्षणमा युवा पुस्ताले विशेष ध्यान दिनुपर्ने बुढापाका बताउँछन्। त्यसका लागि बाजा संरक्षण गर्न नयाँ पुस्तालाई प्रशिक्षण दिएर अभियान सुरु गरिएको हो। नेवार समुदायमा गर्भदेखि चिहानसम्म कुनै पनि चाडपर्व वा अनुष्ठान सङ्गीत बिना चल्दैन। नेवारहरू हरेक पूजाआजामा साना ठुला समारोहमा विभिन्न खालका सङ्गीत बजाउँछन्। त्यसमध्ये नेवारहरूमाझ धिमे सबैभन्दा लोकप्रिय र प्रचलित सङ्गीत हो।
मानवीय गतिविधिहरू सञ्चालन गर्नको निमित्त, उनीहरूलाई एक आपसमा सद्भाव राख्नको निमित्त, एकता गराउनको निमित्त र आफ्नो संस्कार बुझिसकेपछि घर व्यवहारमा पनि लागू गरी जीवनलाई सहज र सरल बनाउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ।
60देखि 70 जनासम्मको विद्यार्थीहरू चाहिँ पार्टिसिपेट भएको छन्। अब उनीहरूले चाहिँ यो चाहिँ सायद खाँदबारीमै यो चाहिँ पहिलो पटक चाहिँ यो यस प्रकारको तालिम चाहिँ आयोजना भएको छ।
धिमे बजाउन एक दर्जन कलाकारको आवश्यकता पर्छ। रुखको बेलनाकार तोड्कोलाई भित्रपट्टि पुरै खोक्रो बनाई दुवैतिर छालाले मोडेर बनाइएको ताल बाजा धिमे हो। नेवार समुदायमा यो बाजा सबै उमेर समूहहरूले मन पराउँछन्। यो बाजा नेवार समुदायले विभिन्न चाडपर्व, जात्रा, परम्परा, भोज आदिमा बजाउँछन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।